ए सक्छ त। 28,000 अरे किबोर्ड चेन्ज गरेको धनी मान्छेको ल्यापटपको। चलाउँदिनँ त म यत्रो खाएपछि
मोटाउनै पऱ्यो।
यति थप्दिन्छु होला।
दाइले खुवाइदिनु ल।
खा खा।
टल्काउनु चाहिँ खतरै टल्काएको रहेछस् भाइ, अलिकति अब दागहरू चाहिँ रह्यो, फेरि गर न।
अब लुगा धुने त मेसिन किन्यो, भाँडा धुने चाहिँ के ल्याउनु हो?
घरमा बुहारी भनौँ भने अहिलेकोले मस्काउन लगाउँछन्, पार्टनर ल्याउनुपर्छ, बुढी होइन। चट्टसँगले एउटाले मस्काउने एउटाले पखाल्ने कम्बाइन। युट्युबरले छुटिदिनु पऱ्यो भाइलाई।
खै भाइ हेर मेरो देखाउँदै सब्सक्राइब गरेको।
सब्सक्राइब गर्न लगाइछ बिजनेस हेर। हेलो मित्रगणहरू, नयाँ भिडियोमा स्वागत छ। त्यहाँ कस्तो नेपाली पनि पुरै टिपिकल नेपाली भने 11 बजेको छ। मेरो घरमा चाहिँ खाना यहाँ सब्जी पाएको, यता पनि खाना पाकिसकेको छ। तर म चाहिँ खाना जान लागेको छ बाहिर, बाहिर होइन साथीकोमा जान लागेको। खाना खाना बोलाएको छ, मासु भात पकाएको छु आइज खाना भनेर भनेको थियो, अनि खाना जान लागेको। अब चाहिँ म घरबाट मेरो धनी साथीलाई रिसिभ गर्न जान्छु। सुरुमा मेरो धनी साथी एके रोशन शाहलाई, सो उसको घरमा गएर भेटौँ है त। ल यहाँ ट्रान्जिसन है त, टुकटुङ। ओके, this is my धनी साथीको घर। रोशन,
किन न ऊ चोक गएर आऊँ ल, ल्यापटप लिएर आउनु पर्ने छ, चोक गएर आऊँ ल।
नयाँ ल्यापटप लिएर आउने?
होइन अस्तिको
ल ल ल। सार्प 11मा आइपुग भनेको थियो, ठ्याक्कै 11 बज्यो रोशनकोमा आइपुग्दा। आउन चाहिँ उस्ता हरिकोमा जान लागेको है। रोशनले ल्यापटप लिन जानुपर्छ बजार भनेको छ, अब ब्याग बोकेर आएको छ। ए ओए हिरो भनेर आयो त नि साथी त।
म त हिरै हो त।
ल ठिक छ, सक्छ त।
कुदाउँछ कि म कुदाउनु? कुदाउनु कि म कुदाउनु?
खै एकछिन फ्लेक्स हान्देऊ न एकचोटि। ए सक्छ त। Here we are. ठाउँको नाम चाहिँ थाहा भएन, ठ्याक्कै आकाशे पुलको साइडमा छ, सिएससिआई एजुकेसनल फाउन्डेसनमा। त्यहाँ चाहिँ हाम्रो धनी साथीको ल्यापटप बनाउनु दिएको छ अरे। 2-3 दिन लाग्छ भनेर क्या, किबोर्ड चाहिँ काठमाडौँदेखि मगाउनु पर्छ भनेर। धनी मान्छेको त्यस्तै हो नि। घर लिएर जानलाई आएकै। +2 पढ्नु अगाडि ब्रिसोस पढ्ने ठाउँ चाहिँ यहाँ मैले पनि यहीँ पढेको थिएँ। के भयो अनि बिलसिल बोकेर आएको छु त?
भयो, एडभान्स दिएको नि त 1000 रुपियाँ।
ए 1000 रुपियाँ पैसाको कमी नै, ल्यापटप चाहिँ लिएर गयो। तर
किबोर्ड लिएर मगाउनु पऱ्यो नि त होइन, अनि भरे मगाएँ मगाइनँ भनेको न।
किबोर्ड ल्याउनुको उयो एडभान्स हो। कति हो टोटल चाहिँ?
एडभान्स 2800।
28,000 for the keyboard.
100 हौ।
A thousand होइन, धनी मान्छे के थाहा थाउजन्ड हुन्छ कि। ल जाऊँ अब उसको घरमा ल्यापटप छोडेर। होइन ल्यापटप लिएर जाऊँ होला, ल्यापटप लिएर जाऊँ होला।
ल्यापटप दिएको छ त।
त्यही त ल्यापटप लियो डाइरेक्ट।
घरमा छोडिदिन्छु।
किन घरमा छोड्नु, लिएर जाँदा भइगयो त किन?
त्यत्तिकै
अनि घर उता गएर पनि तिम्रोमै आइहाल्ने हो त।
केही हुँदैन, जान्न छोडिदिन्छु।
हेर है साथीहरू, हामी हरिकोमा आइपुग्यौँ। क्यामेरा तर्साएर तेर्साएर बसिरहेको छ एउटा। के हो हापेनमा बसिरहेको छ त हौ केटाहरू त।
हिजो किबोर्ड चेन्ज गर्नु भनेको थियो क्या, काठमाडौँबाट मगाउनु पर्छ अरे।
गर्नु
28,000 अरे किबोर्ड चेन्ज गरेको धनी मान्छेको ल्यापटपको।
ल ल
न चेन्ज नगर न, गर्नु लाग्यो
अनि धनी मान्छेको ल्यापटप
2800 हौ,
2800
त्यही त
28,000 भयो भने
2800मा त
1000 हो। ल आइपुग्न पाएको छैन, सब रेडी रहेछ त।
रेडी भइसक्यो,
अनि यही हो नि त सही।
भोक लागिसक्यो, 11 बजे 11:30मा
आइपुग्न पाएको छैन, सबै थोक रेडी रहेछ। खाए ल अब।
ल
त्यो
चियर्स।
ल ल ल
भात चाहिँ कति थाल खान्छु भनेर चाहिँ काउन्ट गरौँ ल, कति थाल भात खान्छु भनेर।
माथिबाट बाबाले भन्नुभयो नि खोल्दै
एक साइडबाट खानु मन छ यार। ल बाणी लम कि लम खानेछ।
लम लम त हान्छ सोनाहरू
सबै थोक गर्छु नि, तिमीलाई कसरी भन्नु त्यसरी।
एकपल्ट हाल्नु नसक है, 5 मैले दिइहालेँ।
सुरुमै भनिहाल।
लेग पिस हो पुरै।
सुन तारा
कति दिनु पर्यो
हजुर मैले
मासु? मासु सकिहाल्छ नि, खाना पनि सकिन्छ।
बाहुनले धेरै खानु सक्दैन अब, होइन खाली पेट छ नि त, एकैचोटि होर्रायो होइन, यति होर्राएपछि अब गाह्रो पर्छ।
बनाएपछि सक्नु ल गाइजहरूलाई थपिदिएँ मैले मासु। रोशनजीलाई झन् मेन दिनुपर्ने यहाँ। ए आफै बेमार भएको
ल ल ल,
त्यो बिहेको त कहाँ कहाँ हुन्छ त,
अब यति रहेछ त्यो चाहिँ एकछिन खाउँला।
हामी त लाज पचाएको मान्छे आएर खाइराखिन्छ।
भात पनि हालौँ न। भात चाहिँ यति छ। कति पकाएको थिएछ हौ?
3 महिना।
माना अरे, मानाको त कहाँ यति मात्र हुन्छ हौ?
3 महिना हो।
कत्रो माना?
3 महिनामा अलिकति कम।
एक माना चाहिँ मै खाइदिन्छु आज।
खा खा।
खाएँ ल।
खा खा भन।
ग्रेभीसँग खाने भने क्या दाल खान? मासुको ग्रेभीसँग भात खाएपछि कम्ता हुन्छ मिठो।
भरे म कुकर धोएर खाना राख्छ,
अन्त कुकर धोएर खाना राख्नु।
भात बसा भनेको।
ए भात डाइटिङमा छु भन्ने मान्छे भात बस्छ भन्छ यार।
चिउरा चिउरा सिउरा खाँदा नि भयो त खानेलाई।
तिमीहरू खान्छ होला भनेर, तिमीहरू खान्छ होला नि त।
चिउरा खायो मलाई। ग्रेभी चाहिँ ल्याउनु न। अच्छा ठाउँमै पुऱ्याइसकेको छ।
लङ लग्दैन,
और ये आया हमारा मासु, हमारे लिए, हमारा होइन।
शीतल हुन्छ त बसेर।
मासु भात देखेर त मलाई त सलाद देखेको थिइनँ त अघि। आखै मासुमा गएपछि कहाँ जान्छ त?
सलाद पनि खानु पर्यो।
हाल्नुपर्छ है सलाद चाहिँ एकदम।
रन्जितलाई ग्रेभी हाल्दे। यस्तै खाने।
यहाँ छ त कसरी निस्के भयो?
नलज जिग्री सुरुचोटि आएर खाएको भन्दैन।
हाल्दे हाल्दे बस हाल्दे।
ननिस्किन म लाउँछु लाउँछु।
हाल न, कस्तो लजाएको,
क्यामेरा ब्लक हुन्छ, म खाइहाल्छु नि।
सर आयो सर।
लजाउने होइन क्या, क्यामेरा देखेर लजाएको क्या तिमी?
क्यामेरा देखेर मतिर क्यामेरै छैन।
भयो त
दमको आइरहेको थियो।
ढगेले सबै ग्रेभी लगाएको जस्तो छ।
हो
होइन यार, अनि ग्रेभी नै थोक्यो, ग्रेभी कमै थियो आज।
दाल पकाएको छ नि त। मासुका मासु मासु
के यार मेरो पेज त घट्यो त अगाडि कि क्या हौ?
म त अघि भनेको त
के भन्छ भने नि,
खाली पेट यत्रो धेरै खान सक्दैन क्या।
म पनि खाली पेटमै हो यस्तो क्या। म मासु नै मजाले त्यसरी खान सक्दिनँ, यो कम खान्छु ल्या। मासु नै भन्नु भने खान्छु म त, अम्मल हुन्छ मासु त। आधी केजी जति त खाइन्छ ल भएन, अब आधी केजी त यताउता गरेर खाइन्छ।
मासु त लभ हो नि, आधी केजी मासु त म भातमै हालिदिन्छु।
भातसँग चाहिँ म टक्क ग्रेभी दाल अचारहरू होइन, त्यस्तो सही लाग्छ
अलिअलि गर्दै
मलाई मासु पकाएको बेला दाल खानु कस्तो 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 फिल हुन्छ, मासुको ग्रेभी खाने हो
कालो दाल हुनुपर्छ। मलाई यस्तो छैन,
होइन, सही हुन्छ भन्नु हुँदैन भन्नु खोजेको होइन, तर मासु खाएको वाला फिल आउँदैन क्या, ग्रेभीसँग जुन खाइन्छ नि त्यो वाला।
के लाउँदैन
सलाद पनि खानुपर्छ यार बिचमा। फाइबर
खाइरहेको हुन्छ।
त्यसमा त कहाँ फाइबर हुन्छ हौ?
हुँदैन,
कहाँ कहाँ फाइबर देख्छ त्यसमा?
सागमा
सागमा
my bad, अलिक दोब्लोमा भनेको धेरै।
क्यालोरिजहरू हुन्छ, वाटर इन्टेकको धेरै हुन्छ होला त्यो।
अचार खाने, अचार खाने त अचार
के को अचार हो यो?
यो टमाटरको बारीको टमाटरमा बारीको खोर्सानी, धनकुटाको खोर्सानी हालेर अनि तिल पिनेर, तिल होइन सरी तिलुङ्गे।
अचारै म खाँदैछु,
ल
यो त अगाइमा
चलाउँदिनँ त म यत्रो खाएपछि
मोटाउनै पऱ्यो।
यति थपिदिएको छ। आम्मामा। अनि कराईमै जाँदैछ, ए कराईमा अरे कुकरमै जाँदैछ। सक्दैन
कालो भन्दैमा कराई हुँदैन नि भाइ, प्रेस्टिजको कुकर हो ल।
सक्दैन नि भन्न।
अचम्मको कुरा गर्छ।
प्रेस्टिज हो कि डायमन्ड हो? हिजो अस्ति ल्याएको के पो
डायमन्ड होला हौ,
प्रेस्टिज
प्रेस्टिज होइन होला
प्रेस्टिज हो।
प्रेस्टिज हो यो
प्रेस्टिज हो, नाम
हो।
हरिजीको हातमा
पढ्दैछ अब।
हो नि हो।
देखिसकेँ मैले। कहाँ छ हौ? ब्लक गरेको छ तिमीले?
हरिले त्यहाँ नजिक पनि देखेछ नि, तिमीले त्यति टाढादेखि देख्यौ?
ए यो प्रेस्टिजको भाइ प्रेस्टो चाहिँ रहेछ।
त्यसो र अस्ति लिएको हो नि त होइन।
कति खाएको थियो अन्त कट हान्ने बिचमा चाहिँ खाइसक्नु लाग्यो। कुकरमा कम्प्लिट भात सकेको
भुजा खान भुजा
होइन म अन्तिम अन्तिममा चाहिँ अगायो यार धेरै नै। म चाहिँ ब्रोइलर खाँदा लास्टै नै थोरै हड्डी फाल्छु है, ब्रोइलर हड्डी त्यत्तिकै पनि चबाइन्छ क्या, हड्डी फालेर जस्तो खाएको होइन होइन जस्तो लाग्छ यार। पुरै मजाले हुन्छ नि, चबाई चबाई खानुपर्छ क्या मलाई।
बानी जस्तो छ मेरो।
अनि त्यसरी खान्छु है। ए मान्छेहरूलाई चाहिँ
म बानी जस्तो हो उयो मासु चाहिँ सिनिक्क पार्नु हो क्या।
भयो मासु खान्छस्? खा न खा।
भयो भयो मा।
ल ल यसको प्लेट त यहाँ खा खा। ल आगर आगर ल ल आगर खा खा।
के हो क्या यो? के हो? के हो यो? जबरजस्ती छ।
कुकर पनि माग्छ।
हजुर
थाल मसाएको देखेर त अस्ट्रेलिया त स्योर हो है फ्युचर त
हो टिलिक्क टल्क्यो
पुरै। मेरो धनी साथीले घरमा काम नगरे पनि यहाँ आएर चाहिँ भाँडा मस्काइसक्यो होइन। मेरो मस्काइदिनु पर्दैन जिग्री। ल गाइस, अन्तिममा धेरै खाएर चाहिँ अब मस्काउनु पऱ्यो कुकर पनि ठिक छ।
मार्दैछ मार्दैछ यसले।
बुढी चाहिँ एकदम खुसी भएर पाल्छ भन्न अझै।
बाहिर त ठुलो कालो कराई पनि छ।
ल ल,
हाम्रो नमातेको होइन त होइन।
त्यो चाहिँ तेरो बिहेमा ल ठुलो कराई मातिदिने चाहिँ
के यो भाँडा मात्दै अनि बुढी पाल्छ भने हुन्छ स्याले?
बुढीलाई खुसीले राख्छ।
बुढी भाँडा मार्दा बुढी खुसी हुँदैन?
भाँडा माझ्दा बुढी खुसी हुँदैन होइन?
के गर्दा हुन्छ त?
अब अरू माझ्नु पर्यो, मतलब लुगाहरू
भाँडा यस्तो हो, भाँडा माझ्दा बुढी खुसी हुने, संसारमा सबै बुढी खुसी हुन्छ।
त्यही त
हो है,
दुखी कोही पनि हुँदैन त।
डिभोर्सै हुँदैन त संसारमा।
भाँडा माझ्दै डिभोर्स हुन लाग्यो, भाँडा माझ्यो सक्छ छ नि। कसम दौडेको रहेछ यार, गाह्रो पर्छ त यो मस्काउनु त नि।
ल ढक्ने, अब त्यो अचार पनि धेरै खाइहालिस् ल।
ए ल ल सबै मस्काउनु।
दालको कुकर पर्दैन, दाल धेरै छ।
होइन दालको न यति त बिहाल्छ नि, एउटा बोतलमा राखौँ न। ल ढक्ले, म बरु यो पनि सारिदिन्छु।
त्यहाँ उता हरिन्छ, उता उता पखाले
ला भिडियो रोक्नै भएन रहेछ।
रिटेक गरी गरी मलाई भाँडा मस्काउनु लाउँदैछ है। यो सब रिटेक हो है। मस्काउनु चाहिँ मस्का भन्न।
दिएको छैन कुकर दिँदा भयो।
ल ल ल ल, अब के गर्नु?
के
अब अलिक बुढी पाल्ने भाँडा माझेर पाल्छु भने चाहिँ अब दिनै पर्यो नि।
ए ल ल
यो पनि ल, यो पनि अघि क्याप्चर भएन रहेछ यो पनि।
रिटेक गर्दैछ है यसले, फेरि रिटेक गरी गरी छ।
ल टक्कै दाल पनि सारौँ न हौ। यसले
एकदम खुसी
बुढी चाहिँ एकदम खुसी पार्ने रहेछ भाँडा मोलेर खाना खाइदिएर खुसी हुन्छ।
बुढीभन्दा खुसी कोही छैन संसारमा।
कोही छैन संसारमै।
माझो
हेर
त्यहाँ यस्तो हुन्छ माझेको, यहाँ यो भातको उयो त लेग्री छ।
के भएन, के भएन?
त्यो उयो गएन होला त्यसो भने।
यो के हो? यो भातको लेग्री कसरी बस्छ यहाँ?
कुन
यसरी बुढी खुसी हुँदैन।
तेरो बुढी दुखी भइसक्यो।
ल ल ल,
यो पनि माझ्यो भने चाहिँ खुसी हुन्छ है।
यो हस्तान्तरण गरेको।
रिग्रेटै हुने रहेछ त, अनि रिग्रेटै हुने रहेछ त।
लास्टमा खाएपछि त्यस्तै हुन्छ
लास्टमा खाएर उठिसकेछ त।
ओहो, यो
भाँडा मस्काइ त मरो छ त। अब यसले रिभ्यू हान्दैछ क्या भाँडा मस्काएको पुरा।
कुकर त खतरा रहेछ त, म नै देखिरहेको छु त, पुरै टन्किरहेको रहेछ।
फेरि माझ्नु बाँकी छ दिएन त्यहाँ।
नि ऐना जस्तो टल्काउनु चाहिँ खतरै टल्काएको रहेछ भाइ। अलिकति अब दागहरू चाहिँ रह्यो, फेरि गर न।
ठिक छ ठिक छ।
यो माझेको के कटिङ बोर्ड पनि माझिस् कि छैन?
माझेको
चपिङ बोर्ड पनि माझ्यो।
सब माझेको सब। त्यो यो तलको कराई र यो बाइक
अब लुगा धुने त मेसिन किन्ने हो, भाँडा धुने चाहिँ के ल्याउनु हो?
घरमा बुहारी भनौँ भने अहिलेकोले मस्काउन लगाउँछन्।
फेमिनिस्टहरूले मार्थे अहिले तँलाई भिडियो।
साथी त्यही त, पार्टनर ल्याउनुपर्छ, बुढी होइन।
धनी साथीको सपिङ के गरेको
चट्टसँगले एउटाले मस्काउने एउटाले पखाल्ने कम्बाइन।
मिलेर। केटाहरूले खाना खाना बोलाएर लास्टै धन्दा गरायो भनेर भन्नु पर्ला। अब योभन्दा धेरै अब टिलिक्का पार्यो भने चाहिँ हरेको मम्मीले पत्याउनु हुन्न क्या, छोरालाई गरेको भनेर। सो यसलाई यत्तिकै छोडिदिउँ। यो पनि मस्काइसक्यो। अब यो अचार बनाएको यो चाहिँ पखाल्नुपर्छ, मस्काउनु भएन। ल सकिने भयो। अनि यो भाँडा मस्काइसकेपछि चाहिँ क्या कतिको बानी हुन्छ कतिको बानी हुँदैन। बेसिन चाहिँ सफा गर्ने है, बेसिन चाहिँ मजाले सफा हान्नुपर्छ। आफ्नोमा पनि त्यस्तै गर्ने त बानी छ मलाई चाहिँ गाइस। प्रायः चाहिँ म यस्तै गर्ने गर्छु, सफा हुन्छ नि त एकदम। काम सकेपछि चिटिक्क पार्नु पऱ्यो नि त। त्यो हो साथीको घरमा आएर फर्स्ट टाइम म कसैको घरमा गएर भाँडा मस्काउँदैछु। केटाहरूले ढिलो खाइसक्नुको एकदम फाइदा लुट आज मदेखि एकदमै। ल यति गरिसके पछाडि चाहिँ यो चाहिँ भयो एकदम चकाचङ अल गुड। अनि मस्काइसकेको भाँडा चाहिँ यहाँ छ। गर्मी नै भयो यार मलाई त, अहिले गर्मी पनि बढाएको छ, ठिक्क 12 पनि बज्यो क्या। अनि भाँडा मस्काउँदा गर्मी भयो। केटाहरूले खाना खाना बोलाएर दह्रो धन्दा गराएछ मलाई। भाँडा चाहिँ यस्तो मस्काइयो, गाह्रो छ। भर्खरै खाना खाइसकेको क्या,
ल केटा चियर्स।
खाना खाएपछि को खानु गर्मीमा मजा आउँछ।
फ्रेस जुस खानुपर्छ नि त।
एकदम एकदम।
हिजो गएर आएको हामी
के भन्नु तिमी?
हामी पुगिरहेको आएको त
ए त बाउ आमालाई भनेर आफै कोही साले
सक्छ त। बाबामा गएर आएर रोशनजीले भनेको थियो अनि गएको बेलुका।
आइस भएको छ।
छैन, ठिक छ ठिक छ ठिक छ ठिक छ, म केही बोलिनँ।
ल गाइज मेरो चाहिँ मोबाइलमा ब्याट्री सकियो है, 9% भइसकेको छ, 9। सो अब घरबाट लिएर आएको छु चार्जर। चार्जर चाहिँ मेरो होइन, ड्याडीको खासमा। मेरो चाहिँ एडाप्टर बिग्रेको छ क्या। अनि you know आइफोनको ओरिजिनल किन्नु भने यो एडाप्टरको मात्र 4500 पर्छ क्या, यो तार छुट्टै हो फेरि। यति साह्रो धनी छुइनँ क्या, अहिले किन्ने भइहाल्यो क्या। अनि ड्याडीको बोकिरहेको छु। अब चार्ज गर्छु मोबाइल चाहिँ एकैछिन, एकछिन भन्नाले अब 15-20 मिनट थोरै पनि लाग्छ नि त चार्ज गर्नलाई। त्यति बेरसम्म चाहिँ यो क्लिक बनेछ कटाइ त। हाम्रो टिकेजीको युट्युब च्यानल सब्सक्राइब गरिरहेको छ भाइले। भाइ तिम्रो नाम के हो भन त?
अनिस
अनिस के?
श्रेष्ठ।
कहाँनिर घर?
उमे।
चक्लेट चाहियो भने फ्रुटी चाहियो भने अब यसलाई फ्रुटी फ्रुटी आइज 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 भाइलाई फ्रुटी दे। अब युट्युबरले फ्रुटी दिनु पऱ्यो भाइलाई।
ल भाइ हेर मेरो देखाउँदै सब्सक्राइब गरेको।
आमा सब्सक्राइब गर्न लगाइछ बिजनेस हेर।
ओ ल के के चाहियो भन?
आम्मा
फोरवटा ललिपप। कुन ललिपप यो?
ल भाइ फोरवटा ललिपप
कुन कुन फ्लेभर खान्छौ भन?
फ्रुटी दिनु पर्यो त अब भाइलाई।
दिन्छु त म, के छ न आन्टीहरू भएकोलाई चाहिँ दिँदैन, म दिइहाल्छु मेरो भाइलाई, के छ र?
आम्मा आम्मा
ल पख, तिमीलाई बाचा अनुसार एउटा फ्रुटी, फ्रुटी होइन पेप्सी।
तिमीलाई आम्मा ल ल आम्मा सक्छ त।
अब गल्लामा पैसा पऱ्यो।
आन्टी अङ्कल नभएको बेला बेले अरे फ्रुटी भन्दै यसले त अनि मिनी फ्रुटी दियो त।
यो होइन नि, यो हो त अघिको फ्रुटी हो नि त।
आम्मा ल Bye bye bye.
कहाँ हो? Bye bye bye.
Thank you भन न, के हो
मेरो पत्ता लगाएर आयो भने चाहिँ अर्कोचोटि दिन्छु ल। मार्केटिङ त गर्नु पऱ्यो नि आफ्नो पनि, गाह्रो छ।
यो हेर्दो रहेछ नभए कसरी त्यो?
ल पत्ता लगाएर अघि आएको थियो, घरमा गएर पत्ता लगाएर आयो भने दिन्छु भने त घरमा गएर किन्न चाहिँ आएको रहेछ भाइ।
हेर त प्रायः पूर्वको मान्छेमा झन् यहाँ घर वरिपरिकोमा त
पत्ता लगायो अरे। ल म चाहिँ यहाँबाट निक्लेँ किनकि मलाई मेरो +2 पढेको साथी सागर फुएल एके दारीजीले कल गरेको थियो क्या भर्खरै, म दमक आएको छु भेटौँ न साथी भनेर। सो म उसलाई भेट्न जाँदैछु, मेबी यतै लिएर आउँछु होला। अब बजार गएर उसलाई भेटेपछि के हुन्छ त्यही अनुसारले। ल यहाँबाट निक्ल्यौँ है त। अब एकैचोटि मेरो दारीजीको इन्ट्रोडक्सन गराउँछु है त। दमक बजार आइपुगेँ अनि उसलाई कल गरेको, खै को दिदीलाई भेटायो अरे उसले, अनि दिदीकोमा गयो अरे। सो अब फेरि वापस जान्छु म। सागर फुल मेरो भ्लगमा आउन सक्नु भएन आज, अहिले भरे भेटौँ चाहिँ भन्दैछ, त्यति बेरसम्म म भ्लग एन्ड गरिसक्छु होला। सो अब म केटाहरूकोमा फेरि वापस, म ठ्याक्क अहिले चाहिँ छु हाम्रो मोटेको पसल अगाडि, निक्ल्यौँ फेरि वापस हरिमायाकोमा। बजार आउनु वेस्ट भयो अहिले। I am back guys. यो त पुरा अङ्कल बसेको बसिरहेछ त मस्तसँगले। यहाँ लाइभ बसेको छ, यहाँ लाइभ हेर्दैछ।
ए यो दिदी रहेछ नि त।
ल ल भाइहरू भाइहरू यता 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 लाउनु पऱ्यो। के खाने भाइ? भाइहरू भाइहरू आत्तिसक्यो।
के खाने भाइ?
मलाई करेन्ट चिप्स दिनु अनि एउटा चाउचाउ दिनु न।
के खाने भाइ? आम
तुरुतुरे।
के त्यो भनेको
भाइ भाइ भन, भाइ भाइ हाई भन, अर्को भाइ भन, अर्को भाइ भने।
लाइभमा बसियो अरे भाइहरूलाई हाई गराउँदैछ।
म चाहिँ तपाईँको मात्र हो है।
कुन हो तुरतुरे भनेको चाहिँ? नामै तुरतुरे? ए कुरकुरे त सुनेको थिएँ, तुरतुरे भन्छ।
धनी साथीलाई हो यो येती भन्ने यो यस्तो बोल्नुभन्दा राम्रो।
हेर त लाइभ बसेर कति वर्ष
ल
हो?
70 रुपियाँ गाइस, प्लास्टिक they अरे।
के दिदीहरू तिम्रो, दिदीहरू तिम्रो, अनि त्यो ऊ दिदी होइन तिम्रो?
तिमी के, तिम्रो के छ? तिमी लिम्बू हो?
अरे राई हो।
के हो, के राख्यो तिमी?
सेभेन राई। राई हो।
उसको दिदी?
साइडको।
ओके
तिम्रो दिदीको नाम नेहा हो?
ओके गाइज, हामी चाहिँ अब यहाँ एकछिन बस्दा बस्दा गरेर टिके लाइभ बसिरहेको थियो, त्योसँग लाइभमा एकछिन कुराकानी गरेर हामी चाहिँ निक्लेको अब घरतिर। के हो भाइ तिम्रो हात के भएको? भाइको त अनि पुरो एक्सिडेन्ट भएर रहेछ त। ल अब म बाटोमा गएर रोशनजीलाई घर पुऱ्याइदिन्छु। यहाँ हाम्रो हलदार चोकमा सागर फुल साथी पनि आइपुगेको छ, उसँग पनि भेट्छु है त। अब देखाउँछु चाहिँ म डाइरेक्ट सागर फुलको अनुहारबाट है। हेलो गर्दा भाइ, ल बाई बाई। यत्रो भिडियो बनाउँदै दारीजीलाई भेट्न गएको भनेको दारीको दारी छैन त अनि त्यो के हो अनि?
दारी अब जुङ्गे भन्नुपर्छ क्या। नागरिकता हरायो, नागरिकता बनाउनलाई काटिदिएको।
अनि ल बाई बाई।
अब
म चाहिँ रोशनलाई पुऱ्याउन आएँ किनकि मेरो साथी हो नि त प्लस टूको, अनि उसलाई अलिकति अक्वर्ड हुन्छ जस्तो लाग्यो, अनि उसलाई म घर पुऱ्याइदिन्छु अनि उसलाई भेट्न जाँदैछु। अब हाम्रो दारीजी भनेको दारीजीको दारी नै हराएछ यार। तिम्रो नाम भन्दैन त नि अन्तिममा।
मेरो नाम सागर, तर मलाई यहाँ सबैजनाले चाहिँ दारी भनेर चिन्छन्, तर आज दारी छैन।
ओके, दारी काटेर साथी कस्तो भनेको छुट्टै देखिने भएछ क्या,
हो, गाउँमा मलाई इन्सपेक्टरमा जागिर खाँदै गरेको हो अथवा नेपाल प्रहरीमा भिड्न लागेको भनेर त्यस्तो चाहिँ होइन।
असै साप।